ओके, ल अब यो चाहिँ मेन, अहिले अरू पनि लेख्नुपर्छ। चारवटा प्रमुख भयो वित्त नीतिका उद्देश्य। तपाईहरुले दुईटा तरिकाले लेख्न सक्नुहुन्छ है। वित्त नीतिका उद्देश्य टक्क जस्तो पोइन्ट लेखे, एउटा पोइन्ट लेखेर त्यसलाई व्याख्या गर्न पनि सक्नुहुन्छ, तर यसरी आफैमा व्याख्यात्मक पोइन्ट्सहरू छ यिनीहरू, यसरी लेख्दा पनि हुन्छ है। ओके, सो टपिक के हो त हाम्रो भन्दा वित्त नीतिका उद्देश्य, महत्त्व, फाइदा, कार्य हैन, यसको औचित्यता, यसको भूमिका के हुन्छ भन्दा यो सबै कुरा लेख्ने है त। वित्त नीति भनेको के हो, वित्त नीतिले के कस्ता उद्देश्यहरू प्राप्त गर्दछ, वित्त नीति किन महत्त्वपूर्ण नीतिको रूपमा लिइन्छ, वित्त नीतिका फाइदाहरू के छन् भन्नु भने यो कुरा लेख्नु पर्यो। ब्याकग्राउन्ड टक्क वित्त नीति के हो भनेर थोरै लेख्ने हैन, वित्त नीति के हो भनेर थोरै लेख्ने। वित्त नीति सरकारको खर्च, आम्दानी र सार्वजनिक ऋणको व्यवस्थापनसँग सम्बन्धित नीति हो। यस नीतिले अर्थतन्त्रका गतिविधिहरूलाई व्यवस्थापन गर्दै उच्च दिगो र फराकिलो वृद्धिको आधार सिर्जना गर्दछ र यो नीति सरकारले तर्जुमा गरी कार्यान्वयनमा ल्याउँदछ भनेर यसरी टक्क लेखे पनि भइहाल्यो ब्याकग्राउन्डमा। अनि प्याराग्राफ चेन्ज गर्ने टक्क के लेख्ने त्यस पछाडि भन्दा अर्थतन्त्रको अवस्था अनुसार वित्त नीतिका विभिन्न प्रकारका उद्देश्यहरू हुने गर्दछन्। सामान्यतया यो नीति निम्न उद्देश्य प्राप्तिका लागि प्रयोग हुने गर्दछ भनेर लेख्ने है। अथवा जेनरली वित्त नीति भनेको आर्थिक वृद्धि विकासकै लागि भएको भएर वृद्धि र विकास उन्मुख उद्देश्यहरू प्राप्त गर्न वित्त नीति लागू गरिन्छ, जसका प्रमुख उद्देश्यहरू निम्नानुसार रहेका छन् भनेर लेख्ने। अब नम्बर 1 मा उपलब्ध स्रोत साधनको उत्पादनमुखी, दक्ष र प्रभावकारी विनियोजन र प्रयोग हासिल गर्ने। यो वित्त नीति जहिले पनि के हो त भन्दा देशभित्र उपलब्ध भएका सबै स्रोतहरू, आर्थिक मात्रै नभएर गैर आर्थिक स्रोतहरू, मानवीय स्रोत होलान्, प्राकृतिक स्रोत होलान् हैन, सबै जे जे स्रोत साधन छन् हाम्रोमा है, त्यस्ता स्रोत साधनलाई कतातिर प्रयोग गर्ने रे दक्ष तरिकाले, इफिसियन्ट, वेस्टेज नहुने गरी, त्यहाँबाट अधिकतम कुरा प्राप्त हुने गरी यसलाई प्रयोग गर्ने, विनियोजन गर्ने, उत्पादनमुखी क्षेत्रमा विनियोजन गर्ने र त्यसलाई प्रभावकारी तरिकाले विनियोजन गर्ने, त्यसको प्रयोग गर्ने हो। यो कुरा हासिल गर्नु वित्त नीतिको प्रमुख उद्देश्य हो। अनि दोस्रो चाहिँ रणनीतिक र महत्त्वपूर्ण आर्थिक, सामाजिक र भौतिक पूर्वाधारहरू हो। देशका लागि नभई नहुने रणनीतिक भए देशका लागि अति आवश्यक के के छन् त त्यस्ता महत्त्वपूर्ण रणनीतिक आर्थिक सामाजिक पूर्वाधारहरू के छन्, भौतिक पूर्वाधार के छन्, तिनीहरूको क्रमिक रूपमा निर्माण गरी आर्थिक गतिविधिको वृद्धि गर्ने र विविधीकरण गर्ने आर्थिक गतिविधि, त्यो चाहिँ दोस्रो उद्देश्य भयो हैन। अनि तेस्रो चाहिँ अर्थतन्त्रमा हो यिनै कुराको माध्यमबाट दिगो, उच्च, फराकिलो र समावेशी। समावेशी भनेको सबै क्षेत्र, वर्ग सबैलाई बाँडफाँड हुँदै सबैको प्रतिनिधित्व भएको, सबैको पहिचान गरिएको खालको वृद्धि विकास भन्न खोजेको। फराकिलो भनेको एउटा मात्रै क्षेत्रमा आधारित नभएर सबै क्षेत्रलाई समेटेको उच्च भइहाल्यो। दिगो भनेको चाहिँ आज बढ्ने घट्ने होइन कि एउटा स्थिर दरमा चाहिँ कन्टिन्युसली बढिराखेको त्यो टाइपको दिगो टाइपको चाहियो हो। अर्थतन्त्रमा यो प्रकृतिको दिगो, उच्च, फराकिलो, समावेशी आर्थिक वृद्धिको बलियो आधार सिर्जना गर्ने। अनि अर्को प्राथमिकता र प्रमुख क्षेत्रहरूमा रकम विनियोजन गरी फाइदामूलक र दीर्घकालीन रोजगारीका अवसर सिर्जना गर्ने भनेको, यो भनेको चाहिँ 3 महिना 2 महिनाको लागि रोजगारीको अवसर सिर्जना गरेर भएन, एउटा लङ टर्मसम्म पाउने काम सिर्जना हुने वातावरण निर्माण गर्नु पर्यो हो। त्यसका लागि चाहिँ प्राथमिकता र प्रमुख क्षेत्रहरूमा रकम विनियोजन गर्ने, सिपमूलक क्षेत्रमा रकम विनियोजन गर्ने, जसले चाहिँ स्वरोजगार जन्य गतिविधिहरूलाई प्रवर्धन गर्छ अनि फाइदामूलक र दीर्घकालीन रोजगारीका अवसरहरू सिर्जना गर्छ भन्नु पर्यो। जस्तै हाम्रोमा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू त्यस्तामा खर्च गर्ने, हाम्रो प्राथमिकता प्राप्त क्षेत्रको छन् त्यो क्षेत्रहरूमा खर्च गर्ने र मास जबहरू क्रिएट गर्ने। त्यो जब चाहिँ कस्तो खालको हुनु पर्यो, सस्टेन हुनु पर्यो। 3 महिना जागिर दिएर भएन म्यादी प्रहरी जस्तै। अब त्यो भनेको चाहिँ मैले डिसरेस्पेक्ट गरेको होइन कि 3 महिना चाहिँ जागिर पाएँ त्यसपछि के गर्ने त भन्दा केही काम छैन हो, त्यस्तो खालको होइन कि सस्टेन जब चाहियो, त्यो पनि अलिकति राम्रो बेनिफिसियल हुने खालको जब चाहियो। त्यो हुने बित्तिकै तपाईँ हाम्रो अर्थतन्त्रप्रतिको विश्वसनीयता, आकर्षण बढ्छ, त्यसले चाहिँ आर्थिक गतिविधिहरू झन् थप प्रवर्धन गर्दछ भन्ने हिसाबले यो चौथो पोइन्टलाई राख्न पाइयो है। बुझ्नुभयो नि कुराहरू? ल यो चाहिँ चारवटा भयो, अझै लेख्न पाइन्छ 8-10 वटा मजाले, अरू पनि लेखौँ है त। यो चारवटा भयो मेन चाहिँ है। अब अर्को पुँजी निर्माणको दर वृद्धि गर्दछ अथवा अर्थतन्त्रमा पुँजी निर्माणको दर वृद्धि गरी उत्पादन क्षमता प्रवर्धन गर्ने लेखौँ। अर्थतन्त्रमा पुँजी निर्माणको दर वृद्धि गरी उत्पादन क्षमता प्रवर्धन गर्ने है, promoting production capacity of the economy by increasing Rate or pace of capital formation, यो पनि लेख्न पाइयो है। अर्को चाहिँ आर्थिक विस्तार र यो आर्थिक गतिविधिहरूको विस्तार भनेको आर्थिक विस्तार र सन्तुलन कायम गरी गरिबी, बेरोजगारी जस्ता सामाजिक समस्या समाधान गर्ने, solving social problems like poverty and unemployment through economic expansion and stability in the economy. अर्को अब प्रगतिशील कर, प्रगतिशील कर तथा स्रोत साधनको पुनर्वितरणको माध्यमबाट असमानताहरू न्यूनीकरण गर्ने, reducing inequalities through proportional the प्रगतिशील है proportional tax system and redistribution of resources अथवा यसलाई प्रोग्रेसिभ ट्याक्स सिस्टम पनि भन्छ ल, progressive tax system and redistribution of resources, यो पनि लेख्न पाइयो। अर्को चाहिँ सरकारी खर्चको प्राथमिकीकरण र क्षेत्रगत विनियोजन व्यवस्थापनद्वारा सन्तुलित विकास हासिल गर्ने, achieving balanced development through prioritization of government spending and its sectoral allocation. ल, कुन क्षेत्रमा कति खर्च गर्ने है, प्रमुख क्षेत्र यो हुन्, त्यतातिर खर्चलाई डाइभर्ट गर्ने भन्ने आधारबाट चाहिँ सन्तुलित है, कुन क्षेत्र पछाडि परेको छ त्यो क्षेत्रमा बढी खर्च गर्ने, अलरेडी अगाडि पुगिरहेको अलरेडी बेटर पर्फर्मिङ क्षेत्रलाई व्यवस्थापन गर्ने हो। त्यो माध्यमबाट ब्यालेन्स डेभलपमेन्ट पनि अचिभ गर्न सकिन्छ भन्न खोजेको, त्यसको पनि सरकारको यो बजेटको वित्त नीतिको उद्देश्य हुने गर्दछ भन्न पाइयो है। ल, अर्को चाहिँ वातावरणीय प्रवर्धन सहित आर्थिक गतिविधिहरू प्रोत्साहन र व्यवस्थापन गरी, वातावरणीय प्रवर्धन सहित आर्थिक गतिविधिहरू प्रोत्साहन र व्यवस्थापन गरी हरित अर्थतन्त्रको प्रवर्धन गर्ने। वातावरणीय दिगोपन लेखौँ न है, वातावरणीय दिगोपन सहित आर्थिक गतिविधिहरूलाई प्रोत्साहन र व्यवस्थापन गरी हरित अर्थतन्त्रको promoting green economy through environmental sustainability and promotion of green oriented economic activities. आर्थिक गतिविधिहरू पनि प्रवर्धन गर्ने, तर प्रत्येक आर्थिक गतिविधिहरूलाई वातावरणीय प्रभाव कम हुने गरी है, स्रोत साधनमा पर्ने वातावरणीय स्रोत साधनहरू अथवा वातावरणमा पर्ने प्रभावलाई कम हुने गरी अथवा वातावरणप्रतिको जुन त्यो आर्थिक गतिविधिहरूले जुन वातावरणमा नकारात्मक प्रभाव पार्न सक्छ, एडभर्स कन्सिक्वेन्स ल्याउन सक्छ, त्यसलाई चाहिँ रेगुलेट हुने गरी, त्यसलाई कम हुने गरी आर्थिक गतिविधिहरू प्रवर्धन गर्ने, ग्रिन ओरिएन्टेड इकोनोमीहरूलाई बढी फोकस, इकोनोमिक एक्टिभिटीलाई बढी फोकस गर्ने भन्न खोजेको है। अनि अर्को चाहिँ औद्योगिक उत्पादन, वितरण प्रणाली र आपूर्ति श्रृङ्खला व्यवस्थापन गरी आपूर्ति पक्षबाट पैदा हुने र संरचनागत मुद्रास्फीति कम गर्ने र स्थायित्व कायम गर्ने। हो, यो पनि रोल हुन्छ है। रिड्युसिङ अथवा म्यानेजिङ के लेखौँ भन्दा reducing supply side and structural inflation through promotion of industrial product, industrial production, distribution system and supply chain management for ensuring stability in economy. ल, अर्थतन्त्रमा यो स्थायित्व कायम गर्नु छ, सन्तुलनमा ल्याउनु छ भने चाहिँ यो इन्फ्लेसन पनि कन्ट्रोल गर्नुपर्छ। डिमान्ड साइडको इन्फ्लेसन जेनरली मोनेटरी पोलिसीले फिस्कल पोलिसीमा मिलेर कन्ट्रोल गर्न सकिहाल्छ सामान्यतया भने अब जुन स्ट्रक्चरल इन्फ्लेसन छ, त्यस पछाडि मेनली सप्लाई साइडमा आउने इन्फ्लेसन छ, त्यो चाहिँ वित्त नीतिले त्यसमा सहयोग गर्न सक्छ भन्न पाइयो। के को माध्यमबाट? डिस्ट्रिब्युसन सिस्टमलाई सुधार गरेर है, जुन सप्लाई चेन छ त्यसलाई व्यवस्थापन गरेर, प्लस इन्डस्ट्रियल प्रोडक्सनहरू, डोमेस्टिक प्रोडक्सनहरू प्रमोट गरेर है, अरू रिफर्महरू ल्याएर यो कुरा प्राप्त गर्न सक्छ भन्न पाइयो है। ल, अनि अर्को चाहिँ एउटा अर्को पनि लेखौँ, ऋणको दिगोपन र प्रभावकारी उपयोग तथा निर्यातमुखी उत्पादन प्रवर्धन, ऋणको दिगोपन र प्रभावकारी उपयोग, निर्यातमुखी उत्पादन प्रवर्धन तथा पर्यटन, नेपालको केसमा लेख्दैछौँ है, त्यसैले पर्यटन उद्योगको विकासको माध्यमबाट बाह्य क्षेत्र व्यवस्थापन गर्ने। Managing external sector through debt sustainability and its productive use, promotion of export oriented products and industries, and development of tourism industry. अर्को एउटा लास्ट लेखौँ, अर्थतन्त्रको लागि आवश्यक विश्वव्यापी प्रवृत्ति अनुरूपका नयाँ गतिविधिहरू, अभ्यास तथा अनुसन्धान र विकासात्मक कार्यक्रम सञ्चालन गर्ने। Operating and ensuring initiation of new and emerging economic activities and undertakings following the necessity and global trend of economy. Following the necessity economy and research and development. यो चाहिँ के भन्न खोजेको भन्दा, जस्तै स्टार्टअप छ हैन, आइडिया फाइनेन्सिङ भन्ने छ, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी होला हैन, ग्रिन इकोनोमी भन्ने होला, यस्ता जुन नयाँ नयाँ अवधारणाहरू छन् नि हैन। अनि त्यस पछाडि नलेज बेस्ड इकोनोमी होला, नलेज बेस्ड इकोनोमी होला, अहिले त हाम्रो एआई बेस्ड इकोनोमी होला, AI based economy हो, यस्ता खालका नयाँ नयाँ कुराहरू जुन ग्लोबली चलिरहेका छन् र हाम्रो अर्थतन्त्रले पनि अन्ततः यी कुराको बारेमा मेन्सन गर्नै पर्छ, यस्तातिर आउनै पर्छ होइन। हो, त्यसैले यी कुराहरूलाई हाम्रोमा कसरी लागू गर्ने त, यसको लागू गर्ने आधार के हुन्छ होइन, यसका लागि के के चाहिन्छन् त, कस्तो खालको व्यवस्था हुनुपर्दछ हो, त्यो कुराहरूसँग केही न केही सम्बोधन गर्ने बजेटमा आउँछ नि त नयाँ नयाँ कुराहरू होइन। हो, यसरी ग्लोबल इकोनोमीमा चलिरहेका हाम्रो इकोनोमीमा पनि चलाउनु पर्ने आवश्यकता भएका रिसर्च एन्ड डेभलपमेन्ट ओरिएन्टेड गतिविधिहरू लगायत नयाँ ट्रेन्ड के चलेको छ त्यसलाई पनि इकोनोमीभित्र ल्याउने, भित्र्याउने, त्यसको वातावरण निर्माण गर्ने सबै काम कसले गर्छ, यो नीतिले गर्छ भन्न पाइयो। यो बाहेक अरू पनि थुप्रो लेख्न सकिन्छ ल। लगानी वातावरण प्रवर्धन गरी निजी क्षेत्रको लगानी बढाउने है, अर्थतन्त्र निजी क्षेत्रको अग्रसरता बढाउँदै लैजाने पनि लेख्न पाइयो है। त्यस पछाडि आर्थिक अनुशासन, वित्तीय अनुशासन कायम गरी सुशासन प्रवर्धन गर्ने लेख्न पाइयो, त्यो पनि थुप्रो लेख्न पाइन्छ। यी कुराहरू मजाले राख्ने है। अनि अर्को त्यस पछाडि आवधिक योजनाका व्यवस्थाहरू, सरकारका नीति कार्यक्रमहरू, प्राथमिकताहरूको कार्यान्वयनको आधार सिर्जना गर्ने भन्न पायो। अनि मौद्रिक नीति तर्जुमाको आधार प्रदान गरी नीतिगत सहकार्यता र समन्वय प्रवर्धन गर्ने भनेर लेख्न पाइयो है। यो कुराहरू सबै लेख्न पाइन्छ थुप्रो। मेनली के बुझ्ने त भन्दा वित्त नीतिको दायरा अधिक हुन्छ, आर्थिक मात्र नभएर गैर आर्थिक क्षेत्र है, समग्र क्षेत्रहरूसँग सम्बन्धित हुन्छ यसको दायरा। त्यसैले यसका उद्देश्यहरू पनि त्यसरी नै डाइभर्सिफाइड हुन्छन्। अब मेन कुरा चाहिँ यिनीहरू लेख्न नबिर्सिने है त, यति कुरा चाहिँ मेन नबिर्सिने। अब तपाईँले दुई तरिका लेख्न पाइयो, पोइन्ट लेखेर व्याख्या गर्न पाइन्छ, यसरी आफैमा व्याख्यात्मक पोइन्ट बनाएर लेख्न पाइयो है। ल, केही छ भने भन्नुहोस् यसमा।